नमस्ते, म अन्जिला तुम्बापो सुब्बा, राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन तथा गोलकिपर।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी प्रमुख गोलरक्षक अन्जिला नेपालको सान हो भन्दा फरक नपर्ला। अन्जिलाको जन्म 2053 सालमा पाँचथर जिल्लाको फाक्तेपमा भएको थियो। उनको पूरा नाम अन्जिला तुम्बापु सुब्बा हो। उनको हाइट 5 फुट 6 इन्च रहेको छ भने तौल 57 केजी रहेको छ। 13 वर्षको उमेरदेखि फुटबल खेल्न सुरु गरेकी उनले आफ्नो प्रारम्भिक शिक्षा भने इलामबाट गरेका थिए। पाँचथरमा जन्मिएका भए पनि बुवा ठेकेदार भएका कारण उनको बाल्यकाल पनि इलाममा बितेको थियो। ओलम्पिक क्वालिफाइङ राउन्डमा दोस्रो चरणमा खेल्ने पहिलो नेपाली महिला गोलरक्षक अन्जिला सन् 2014मा श्रीलंका सम्पन्न AFC U14 girls regional ट्रफीबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेकी थिइन्। त्यसै वर्ष उनी राष्ट्रिय टोलीमा समावेश भइन्। सुरुवाती दिनहरूमा 2 वर्षसम्म बेन्चमै सीमित रहे पनि उनी आफ्नो मेहनत र प्रतिबद्धताले टोलीको प्रमुख गोलरक्षकको स्थान हासिल गर्न पाइन्। अहिले आफ्नै जीवनशैलीमा आधारित फिल्म अन्जिला चलचित्र घरहरूमा प्रदर्शन भइरहेको छ, जसमा उनले स्वयं मुख्य भूमिका निर्वाह गरेकी छिन्। यो चलचित्रमा उनको बाल्यकालदेखि खेल जीवनसम्मको संघर्ष र सफलताको कथामा आधारित रहेको छ। उनका उपाधिहरू र योगदानहरू: एसियन गेम्समा सहभागिता जनाउने र हिरो गोल्ड कपमा भारतलाई पराजित गर्ने साथै साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा भारतलाई हराउने पहिलो नेपाली महिला गोलरक्षक तथा कप्तान हुन्। साउथ रिजन जोन टुर्नामेन्टमा भारत, इरान, भुटान, ताजिकिस्तान र श्रीलंकालाई पराजित गर्दै पहिलो पटक स्वर्ण पदक जिताउने टोलीकी गोलरक्षक हुन्। पाकिस्तान लिगमा खेल्दा गोलरक्षक भएर पनि 2 गोल गर्ने पहिलो नेपाली खेलाडी हुन्। उनको बाल्यकाल र जीवन संघर्ष। उनी सानैदेखि फुटबलप्रति रुचि भए पनि सही समय र राम्रो वातावरण नभएका कारण धेरै दुःख भोग्नु परेको थियो। पारिवारिक समस्या, गाउँको समाजले हेर्ने दृष्टिकोण आदिले उनलाई अघि बढेको खुट्टा कमाउनु परेको थियो। सानै हुँदा बुवाले घर परिवारलाई छोडेर हिँडेपछि भोग्नु परेको दुःख सम्झिँदा अझै भावुक भन्छिन्। आमाले अरूकै काम गरेर भए पनि आफ्नो लक्ष्य पूरा गरिदिन गरेको संघर्षले जो कोहीलाई भावुक बनाउँछ। घरमा बुवा नहुँदा समाजको हेर्ने दृष्टिकोण र समयमा खेल्न नपाउँदाको पीडा छुट्टै छ उनको। जसोतसो समाजको आँखामा परिवर्तन ल्याउने अठोट सहित उनी काठमाडौँ छिरे। काठमाडौँमा पनि उनले सोचे जस्तो कहिल्यै भएन। एक्लो गाउँबाट आएको आफन्तकोमा बस्दाको पीडा छुट्टै भएको उनले सम्झिन्छन्। तर कहिले हार नखाई छोरी भनेर भनेको आमाको त्यो अमूल्य शब्द आत्मसात गर्दै सधैँ आफ्नो लक्ष्यमा लागि नै रहे र आज उनी नेपालकै चर्चित र उदाहरणीय खेलाडी बन्न पुगिन्। अन्जिलाको यो यात्रा नेपाली युवाहरूका लागि प्रेरणाको स्रोत बनेको छ, जसले कठिन परिस्थितिमा पनि आत्मविश्वास र मेहनतले सफलता हासिल गर्न सक्ने सन्देश दिँदछ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो? गल्ती भए कमेन्टमा राख्न नभुल्नुहोला। साथै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।